ल साथीहरू, आउने जाने क्रम चाहिँ एकदम जारी छ है। फाइनली साथीहरू, हामी मिलुङ झरनालाई बिदा गर्दै। साथीहरू, हामी चाहिँ यो पिनासीमा रहेको यो कस्तो के छ भनेर हेर्नको लागि जाँदैछौँ। ल साथीहरू, हामी चाहिँ मिलुङ झरनालाई। ल साथीहरू, अस्ति चाहिँ हामी यहाँदेखि उँभो गएको थियौँ होइन। उँभो जाँदा चाहिँ धेरै टाढा जानु पर्दो रहेछ, बाटो पनि अलिक बिग्रेको छ है। अनि यहाँदेखि यो उँधो बाटो जानुभयो भने चाहिँ अलिक।
Rajan Vlog.
Hello, welcome back to my channel Rajan Vlog. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि आज पनि तपाईँहरूमा आज म लङ समय पछाडि पुनः उपस्थित भइसकेको छु नयाँ भिडियोको साथमा। अनि देख्न सक्नुहुन्छ यता तलतिर होइन, रोपाइँ एकदम धमाधम सुरु भइसकेको छ। अनि आज म जाँदैछु मिलुङ झरनासम्मको यात्रामा। अनि त्यहाँसम्मको बाटोको भ्यू तपाईँहरूलाई यो बर्खाको समयमा कस्तो के छ भनेर देखाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि मेरो साथीहरू अगाडि गइसक्नु भएको छ, साथी आन्टी बहिनीहरू अगाडि गइसक्नु भएको छ। अनि म आज मेरो परिवार बोकेर जाँदैछु मिलुङ झरना। अनि योभन्दा अगाडि पनि गएको थियौँ, जान चाहिँ हामी त्यतिखेर पानीहरू पनि थिएन, झरना सानो थियो, त्यो भिडियो पनि हेर्नुभयो होला। अनि अहिले त्यो र यो भिडियोमा कति के अन्तर छ, भिडियो हेरेर साथ दिनुहोला। अहिले हामी यो भालुचोकदेखि माथि सडकमा कुरिरहेछौँ। ल साथीहरू, यहाँ चाहिँ यहाँदेखि दुईवटा बाटो आउँछ। अनि परदेखि आउनुभएको थियो भने चाहिँ यो बाटो आउनुहुन्थ्यो। हामी चाहिँ अहिले भालुचोक हुँदै आउने हुनाले यहाँ यो बाटो आइयो। अनि यहाँसम्मको बाटो त ठिक ठिकै हो। अब यहाँ तल चाहिँ कस्तो के छ है साथीहरू, यो मध्य पहाडीको बाटो भन्छ होइन। अलिकति यहाँ चाहिँ ठुलो गाडीहरू पनि कुद्छ नि त अहिले धरानदेखि, अनि त्यो हुनाले बाटो चाहिँ अलिक बिग्रेकै होला सायद। भिडियो हेरेर साथ दिनु होला, म सम्पूर्ण जानकारी देखाउने छु तपाईँहरूलाई। ल साथीहरू, हामी अहिले अमरपुर डाँडा आइपुगिसकेको छौँ है। देख्न सक्नुहुन्छ अमरपुर डाँडा चाहिँ यहाँनिर। यहाँदेखि हामी यता उँधो जानुपर्ने हुन्छ। यो माथिल्लो बाटो होइन, हामी चाहिँ यता उँधो बाटो जान्छौँ। ठ्याक्कैसँगले यो बाटो चाहिँ अलिकति खुल्लेको छ होला हौ, खुल्लेको होइन क्या, खोल्लेको। अलिकति प्रोनाउन्सिएसन चाहिँ अलिकति मिस्टेक हुन्छ मेरो, मिलाएर बुझिदिनु होला है त तपाईँहरूले। देख्नु पनि मैले अघि नै गेस गरिसकेको थिएँ बाटो अलिक खुलेको छ पानीले। अब बर्खाको टाइम हो होइन, अलिकति बाटो यस्तै नै हुन्छ नि त। अनि फेरि अब झरनाहरू निस्किने समय पनि यो बर्खामै हो। अस्ति नै हामी जाँदा झरना नै थिएन, त्यस्तो थिएन। अनि फेरि पनि यसो जाउँ न त एकचोटि भन्ने भयो, अनि त्यही भएर हामी जाँदैछौँ। बाटोको अवस्था यस्तो छ। साथीहरू, बाटो देख्न सक्नुहुन्छ होइन, ठाउँ ठाउँ चाहिँ अप्ठ्यारो छ। यहाँ बाटो अलिक सरेछ नि त। ल साथीहरू, अस्ति चाहिँ हामी यहाँदेखि उँभो गएको थियौँ होइन। उँभो जाँदा चाहिँ धेरै टाढा जानु पर्दो रहेछ, बाटो पनि अलिक बिग्रेको छ है।
अनि यहाँदेखि यो उँधो बाटो जानुभयो भने चाहिँ अलिकति सहज हुँदो रहेछ। अनि यहाँ पर चाहिँ यो के बजार पो भन्छ, पञ्चमी बजार हो अगाडिको चाहिँ होइन। अनि यी हेर्नु न यस्तो ठोकिन्छ होइन। अनि कभर हल बनिएको छ यहाँनिर चाहिँ। अनि यहाँ पनि अब यो बाटो पनि त्यत्रो सहज त होइन नै होइन, र पनि अब पल्लो बाटो हेरी चाहिँ धेरै धेरै भन्नुपर्छ सहज।
ए हाम्रो दिदीको माथि र राम्रो मुनि देख्न
ल साथीहरू, बाटो देख्न सक्नुहुन्छ होइन, बाटो अप्ठ्यारो छ तर 220 गाडी एकदम होइन खतरा कुद्छ के। अफरोड पनि त्यत्तिकै छ होइन, हाइवेमा पनि त्यस्तै छ। अस्तिको चोटि चाहिँ हामीले एनएस लिएर आएको थियौँ, एनएस एकदम गाह्रो भयो क्या चलाउनलाई। अनि 220 नै सहज हुँदो रहेछ साथीहरू अफरोडको लागि चाहिँ। अब अनरोड हो भन्नु हो भने चाहिँ तपाईँको एनएस जति मजा फेरि अरूमा हुँदैन नि होइन। अब त्यो तर 220 चाहिँ अब समग्रमा सबैतिर कुदाउनु मिल्छ। यहाँदेखि फेरि हामी यता जानुपर्ने हुन्छ। यतै हो, यतै जस्तो लाग्छ अस्ति राति आउँदा होइन, अस्ति राति यतैदेखि त आइयो नि, यतै होला, यतै हो। अघि गइसके पुगे खै अलिक पछाडि जाउँ त, अलिक पछाडि जाऊ त दाइ। यो मिलुङ झरना जाने बाटो यही होइन? तल सिङ्गापुरबाट पनि आउँछ बाटो? ए यहाँदेखि कति लाग्छ अब? ए हुन्छ दाइ, ए हस्। ल साथीहरू, यहाँदेखि चाहिँ अब तल बाटो दुईवटा बाटो आउँछ अरे, त्यो दुईवटा बाटो भेट्नलाई चाहिँ 10 मिनट लाग्छ भन्नुभयो उहाँले। अनि सायद त्यो बाटो चाहिँ अस्ति हामी माथिल्लो बाटो आयौँ हो, त्यो बाटो आउँदाखेरि भेटिने बाटो होला हौ।
रोपाइँ हुँदै रहेछ गाइसहरू, रोपाइँ खोज्दै रहेछ गाइसहरू होइन, जोत्दै पनि हुनुहुँदो रहेछ यहाँ। ऊ सानो भाइ बसिरहेको छ।
माथिदेखि घुमेर आउँदा चाहिँ यो बाटो आउँथ्यो।
माथिदेखि भनेको सिङ्गापुर
सिङ्गापुर होइन हौ, अघि पर पञ्चमीदेखि घुमेर आउँदा यो माथिल्लो बाटो आउँथ्यो।
यो ए
ल साथीहरू, यहाँको नजारा देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, एकदम बब्बाल गरी आकाश पनि खुल्या छ। अघि घरदेखि हिँड्दा चाहिँ तपाईँको धुम्म परिरहेको थियो, अनि आज ब्याडलक भयो कि भन्दै थियौँ, यहाँ आएपछि चाहिँ एकदम मजाले खुलेको छ। अनि बाटो के कस्तो लाग्यो तपाईँहरूलाई? बाटो यतिको ठिकै हो साथीहरू, बर्खाको समयमा पनि यतिको बाटो हुनु भनेको राम्रै कुरो हो होइन। अनि मैले साथीहरू देख्न सक्नुहुन्छ, हामी चाहिँ पुग्न पुग्न आँटेको है। अब धेरै समय लाग्दैन होइन। बाटो हेर्नु न कस्तो डेन्जर छ, अप्ठ्यारो छ। अनि मेरो अगाडिको टायरमा चाहिँ अलिकति फोका जस्तो आएको छ क्या। अनि आज अघि फेर्नु पऱ्यो भनेको लाइनै थिएन, लाइन नहुँदाखेरि नहुँदो रहेछ। अनि त्यो भएर म फेरि अलिक हावा कम गरेर आएको, के को अलिकति बाङ्गो बाङ्गो कुदाउँछ क्या, त्यो हावा कम भएर होला बाइक अलिक हल्लिँदैछ, अनि अलिकति अप्ठ्यारो भइरहेछ। तर पनि सहज तरिकाले नै आइयो यतिको। हामी चाहिँ हाम्रो गन्तव्यमा आइपुग्न आँटे जस्तो छौँ साथीहरू। अनि यहाँ चाहिँ क्रसर पनि रहेछ। अनि हेर्नु न, अस्तिको चोटि त यस्तो थिएन नि त होइन, अहिले त निकै खोलेको रहेछ। यो अघि अटो कसरी छिरायो त यस्ता बाटामा?
हेर्नु त यहाँ त बाटो लगेछ नि त, आम्मै लगेछ यार बाटो। खोइ गाडी? ल साथीहरू, आजको गन्तव्यमा चाहिँ हामी आइपुगिसक्यौँ है यहाँनिर। ल फाइनली साथीहरू, हामीले यहाँनिर गाडी राखेर होइन यो बाटोबाट जानुपर्ने हुन्छ। यता छोरी छिन्। अनि अस्ति हामी आउँदा चाहिँ यहाँनिर काठको पुल थियो होइन, अनि अहिले चाहिँ बगाइसकेछ साथीहरू। हेर्नु न, बाटो अलिकति अप्ठ्यारो भएको रहेछ। अनि यस्तो छ है साथीहरू यहाँको अवस्था एकदम। कस्तो छ वर्धन अहिले?
रमाइलो भइरहेछ। हामी त 10 चोटिभन्दा बढी आइसक्यौँ होला।
ल साथीहरू, हामी चाहिँ मिलुङ झरनालाई बाई बाई गरेर जाँदैछौँ। ल फाइनली साथीहरू, हामी मिलुङ झरनालाई, मिलुङ वाधान झरनालाई बाई बाई गरेर जाँदैछौँ होइन। यहाँ चाहिँ हाम्रो जेस्मिन अटो देख्न सक्नुहुन्छ हाम्रो दिपेन दाईको होइन। अनि तुम्माहरू, बहिनीहरू, दिदी, अङ्कलहरू यही यसमा आउनु भएको थियो। हामी दुईजना चाहिँ बाइकमा आएको छौँ। अनि तपाईँहरूलाई पनि चाहिएमा सम्झिनु होला। यहाँनिर देख्न सक्नुहुन्छ अटोको पछाडि नम्बर देखिरहेको। अनि उहाँहरू चाहिँ अघि पिनासी घाटबाट आउनुभएछ, हामी स्वाट्टै उँभोबाट आइयो। यस्तै छ है साथीहरू। सायद यो बाटोबाट जान्छ होला, एक्ज्याक्टली हामीलाई थाहा भएन, यहाँ सोध्नुपर्ने हुन्छ। यतै हो, यतै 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 देखिरहेछ साथीहरू। हामी दुईचोटि भयो नि त आएको, योभन्दा अगाडि पनि यो बाटो जाँले चाहिँ कहाँ पुग्छ होला भन्ने मनमा एउटा कौतूहलता जस्तो जागेको थियो। अनि फाइनल्ली आज हामी यही बाटो जाँदैछौँ। कस्तो रहेछ बाटो हेरेर साथ दिनु होला। ल साथीहरू, यो बाटो पिनासी घाटको बाटो हिँड्दा पनि एकदम सुन्दर सुन्दर भ्यूहरू देख्न पाइँदो रहेछ होइन। अनि एकदम मलाई चाहिँ यो बाटो अलिक मन पर्यो। तर यहाँ चाहिँ अलिक कस्तो के रहेछ भने अलिक धेरै गर्मी साथीहरू, अलिक धेरै गर्मी छ, त्यही हो। अनि बाटो त अब माथिको भन्दा त धेरै राम्रो छ। सुरुङ भनेको अब अन्डरग्राउन्ड नि हौ, यस्तो पहरा छेडेर बनाएको हुँदैन। कसरी थिच्छ हौ?
ए अघि अटो यहीँ हो, पल्ट्यो भन्दा पनि कोल्टे छ होइन? ए यहाँदेखि रहेछ। साथीहरू हामी चाहिँ यो पिनासीमा र कस्तो के छ भनेर हेर्नको लागि जाँदैछौँ होइन। यस्तो पो रहेछ साथीहरू। ए अक्सिजन लगेको अरे यो पाइपदेखि चाहिँ भित्र अक्सिजन हुँदैन नि त।
ठुलो त उयो छ होला, कसरी दिनुहुन्छ?
त्यतिकै लानु,
होइन, त्यत्तिकै त पैसा।
त्यत्तिकै त लाँदैनौँ होला हौ।
ल साथीहरू हामीले चाहिँ पिनासी घाटको बाटो हिँडिरहेछौँ अहिले होइन। अनि कटर पनि ल्याइयो। अनि कति पैसा भनेको पैसा चाहिँ पर्दैन भन्नुभयो। अनि हामीहरूसँग चाहिँ चेन्ज पैसा त्यही 100-150 मात्र रहेछ। अनि त्यही पनि हो, त्यही पनि नानीको हातमा चाहिँ लगाइदियौँ हामीहरूले। अनि त्यो भाइ बोल्नै बोलेन क्या, अनि चोरेको हो भिडियो गरेर तिमीलाई अब पुलिस कहाँमा लान्छु भनेपछि चाहिँ डराएर भएन, म पनि मागेर खाएको हो भने। फर्केर घरमा गइयो। अनि घरमा जाँदाखेरि त्यहाँ बुहारी हुनुहुँदो रहेछ, माझीको घर रहेछ। अनि मागेर ल्याइयो। अनि यता पनि बाटो यस्तो रहेछ है साथीहरू, तर माथिको बाटो भन्दा त यता त कति राम्रो राम्रो बाटो नि। यस्तो यतिको बाटोमा चाहिँ गाडीलाई त्यत्रो मार खाँदैन क्या। अब हेर्नु न, यहाँ लुकिङ ग्लासबाट देख्नुभयो होला, म मेरो छोरी बुढी हामी तिनजना, अनि तल कटर पनि बोकिरहेछौँ होइन। यस्तो छ अवस्था एकदम। अस्ति अलिक राति पनि आइयो, त्यो से पनि लागेछ, अलिक बिमारी पनि भइयो, त्यस्तो मजा भएको थिएन। आज चाहिँ एकदम इन्जोय पनि गरियो होइन। अनि अहिले फर्किँदैछौँ। यता चाहिँ साथीहरू टर्निङहरू नआउँदो रहेछ होइन। अनि लम्पट एकदम लामो लामो हुनुको कारण चाहिँ टर्निङ नभएर होला होइन। अब बाटो अलिक ठुलो छ, अनि एकैचोटि अब कुदेको कुदै गर्दा अलिक टाइम लागे जस्तो हुने, तर एकदम सजिलो के माथिको हेरेर। अब बर्खाको टाइममा यतिको रोडा त भइहाल्छ होइन, पानी परिरहेछ यतिको भइहाल्छ। तर एकदम मलाई चाहिँ एकदम ठिक लाग्यो, तपाईँहरूलाई के कसो लाग्यो यसो कमेन्ट गर्नुहोला। अनि तपाईँहरू आउँदा कुन बाटो आउँदा सहज हुन्छ त्यो पनि विचार गर्नुहोला, कमेन्ट गर्नुहोला। मैले सक्दो तपाईँहरूलाई बाटोको इन्फर्मेसन आइया म्याकुरी दिएको छु होइन। यहाँ चाहिँ नाली खन्ने काम भइरहेको रहेछ। के भयो पर्ख्या? ए भाउजूले सुनिनन्।
यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, नालीहरू खन्ने काम भइरहेछ होइन। उता पर चाहिँ नालीहरू थियो, यता चाहिँ रहेन रहेछ। अनि कटर हामीले यसरी ल्याएको छौँ, बहिनीहरूले दुईवटा बोक्नु भएको छ, हामीले एउटा बोकेका छौँ। यस्तै छ साथीहरू। जाउँ होइन। ल फाइनली साथीहरू, यो पिनासी घाटबाट आउँदा चाहिँ यहाँ बाटो छुट्टिँदो रहेछ। यहाँ चाहिँ म पहिले अब फुपूलाई तिहारमा लिन जाँदा पनि यही बाटो गइन्छ, हामी आठलाई जाँदा होइन। अनि यताबाट कहाँ गइन्थ्यो होला भने त उता पिनासी घाट गइँदो रहेछ। अनि यहाँदेखि हाम्रो यात्रा सुरु भइसकेको छ साथीहरू होइन। यहाँ चाहिँ अलिक अप्ठ्यारो छ है बाटो, पिच पुग्न निकै लाग्छ नि। बाटो बनाएछन्, बाटो बनाए। अस्ति त माइलाको एनएस लिएर आउँदा त मर्नु भएको थियो यहाँनिर। हेरौँ त साथीहरू, यहाँदेखि चाहिँ बाटो अलिक अप्ठ्यारो रहेछ, पर त आनन्दै हो बाटो त्यतिको। ल साथीहरू, म घर पनि आइपुगिसकेँ होइन। अनि अलिक अब दिउँसो घाम अलिक निकै लागेको थियो, घाममा हिँड्ने त्यो फिलै भएन। अहिले आएर टाउको निकै दुख्यो के, टाउको पनि दुखिरहेछ। अनि म घरमा आइपुगिसकेको छु फाइनल्ली। अनि आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो? मैले तिनटै रुटको बाटो देखाइसकेको छु, तपाईँहरू जुन सजिलो लाग्छ त्यही बाटो जान सक्नुहुन्छ। अनि यति भन्दै आजको भिडियो म यहीँ इन्ड गर्छु। नेक्स्ट भ्लगमा भेटौँ। हस्त, टाटा, बाई बाई।